नमस्ते, म सन्तोष कुमार भट्टराई जर्मनीबाट। गैर आवासीय नेपाली सङ्घको आसन्न आठौँ विश्व सम्मेलनमा संसारभरिबाट आउनुहुने सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक तथा गैर आवासीय नेपाली साथीहरूमा म आउँदै गरेको विजयादशमी लगायत सबै पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगत 2005 देखि गैर आवासीय नेपाली सङ्घको पञ्जीकृत सदस्यबाट आफ्नो यात्रा सुरु गरी 2011-13मा गैर आवासीय नेपाली सङ्घ जर्मनीका लागि अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य भएर काम गर्ने मौका प्राप्त गरे। त्यसभन्दा पछाडि गैर आवासीय नेपाली अभियानमा सबै खाले परोपकारी र सामाजिक कार्यहरूमा आफू निरन्तर रूपमा लागिरहेको छु। त्यो चाहे भूकम्पको बेला होस्, चाहे त्यो बाढीको बेलामा होस्, चाहे शीतलहर या दैविक प्रकोपका अन्य विभिन्न चपेटामा देश परेको बेलामा होस्, हरेक समयमा म गैर आवासीय नेपाली सङ्घ अन्तर्गत सबै साथीहरूसित हातौँला गरेर अगाडि बढिरहेको छु। यहाँहरूकै विश्वास र यहाँहरूले दिएको जिम्मेवारीका लागि मैले विभिन्न टास्क फोर्सहरूमा रहेर काम गर्दै आएको छु। नेपाली नागरिकताको निरन्तरता कार्यदल, नेपालको व्यापार तथा पर्यटनको प्रवर्धन, त्यस्तै म नेपालको पर्यटन प्रवर्धनका लागि नेपाल टुरिज्म बोर्डको तर्फबाट जर्मनका लागि जनसम्पर्क प्रतिनिधिको रूपमा पनि काम गरिरहेको छु। यसरी 14 वर्ष लामो एनआरएनको अभियानमा एक दशकभन्दा बढी समय मैले बिताइसकेको र विभिन्न जिम्मेवारी लिएर काम गरिरहेको हुनाले आसन्न विश्व सम्मेलनमा केही काम गर्नै पर्छ भन्ने सोच, धेरै साथीहरूको सकारात्मक सुझाव, सहानुभूति, सद्भावका कारण म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सचिव पदमा उम्मेदवारी दिने घोषणा गरेको छु। गैर आवासीय नेपाली सङ्घले थुप्रै काम गरेको छ, धेरै गर्नु छ। यसका केही विशेषताहरू छन्, जस्तो परोपकारी। गैर आवासीय नेपाली सङ्घले नेपालमा परेका प्रत्येक आपद विपदका बेलामा अग्रपंक्तिमा रहेर नेपाल सरकारसित सहकार्य गरेर आफ्नो काम गर्दै आएको छ। ती आपतकालीन कामहरूलाई हामीले तत्कालीन अवस्थामा राहत पुर्याउने सहयोग गरेका छौँ, तर केही त्यस्ता परोपकारी कामहरू पनि हामीले गरेका छौँ जसमा हामी नियोजित तरिकाले अगाडि बढ्छौँ। जस्तै शङ्खमूल पार्क, त्यो एउटा नेपाल सरकारले हामीलाई दिएको जिम्मेवारी हो। त्यस्तै लालपार्क नमुना बस्तीको निर्माण, यस्तै थुप्रै कामहरू छन् र नियोजित तरिकाले गरिने परोपकारी काम हामी निरन्तर गरि नै रहनेछौँ। भवितव्यमा आइपर्ने समस्याहरूमा पनि हामी त्यसमै लागि पर्नेछौँ, लागिरहेका छौँ। यसका अलावा हामीले नेपालको आर्थिक समृद्धिका निम्ति संयुक्त लगानी मार्फत देशमा केही गर्नुपर्छ भनेर विभिन्न एजेन्डा विभिन्न समयमा उठाएका छौँ। हाम्रा त्यस्ता कम्पनीहरू पनि बनेका छन्, थुप्रै साथीहरूले नेपालमा गएर लगानी गर्नुभएको छ। तर यसका अतिरिक्त अब हामी के भन्न चाहन्छौँ भने अब हामीले गैर आवासीय नेपालीले नेपालमा गर्ने लगानी भनेको नाफामूलक भन्दा पनि अलिकति सामाजिक सोचबाट उत्प्रेरित भएर रोजगारी उत्पादन गर्ने खालको रोजगारीमूलक र राज्यको अर्थतन्त्रलाई अभिवृद्धि गर्ने किसिमका केही आधारभूत संरचनाको तयारी गर्ने किसिमका क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने खालको एउटा मैले आफ्नो सोच बनाएको छु र यसै सोचका लागि म साथीहरूलाई अभिप्रेरित गर्ने काम पनि गर्नेछु। त्यस्तै हामीले एनआरएन अभियानमा लाग्दै गर्दा केही अधिकारका कुराहरू उठाएका छौँ। ती अधिकारका कुराहरू गर्दै गर्दा हामीले नागरिकताको निरन्तरता भन्ने विषयमा लामो समयसम्म हामीले मेहनत र परिश्रम गरेका छौँ। त्यस समितिको, त्यस कार्यदलको सदस्यको हैसियतले मैले पनि 3 कार्यकाल काम गर्ने मौका पाएँ। यसका लागि म त्यो कार्यदलका संयोजक लगायत सम्पूर्ण साथीहरूप्रति आभारी व्यक्त गर्न चाहन्छु। हामीले ढिलै भए पनि नेपालको नवनिर्मित संविधानमा गैर आवासीय नेपालीहरूलाई नागरिकता दिलाउने विषयमा हामी एक कदम सफल भएका छौँ। हुन त हामीले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्दा गर्दा हामीले राजनीतिक अधिकारलाई गुमाएका छौँ, तर हामीलाई प्राप्त अधिकारहरूको आधारमा त्यसलाई संरक्षण गर्दै थप अधिकारका निम्ति हामी अगाडि निरन्तर प्रयत्न गर्नेछौँ र मेरो पनि त्यसमा प्रयत्न रहनेछ। खास गरी गैर आवासीय नेपालीहरूलाई यदि इलेक्सनमा सहभागी हुन, प्रत्यक्ष उम्मेदवार हुन नदिने हो भने पनि कम्तीमा हामीले नेपालको भविष्य निर्माणका निम्ति, नेपालको स्थायी शान्तिका निम्ति, नेपालको समृद्धिका निम्ति हामीले भोट गर्ने अधिकार दिनुपर्छ भनेर हामीले अहिले आवाज उठाइरहेका छौँ। यो आवाज यसरी उठाइरहँदा खास गरी मिडल इस्टका साथीहरूलाई म सम्झन चाहन्छु, जसले 2 वर्ष विदेशमा बस्नुहुन्छ तर उहाँहरू गैर आवासीय नेपाली सङ्घको परिभाषाभित्र पनि अटाउन सक्नुहुन्न र 2 वर्ष विदेशमा बसेको कारणले नेपालमा उहाँहरूले मत गर्ने अधिकार पनि गुमाउनु भएको छ। त्यसैले गर्दा ती साथीहरूको सम्मानमा कम्तीमा हामीले मत अधिकारको प्राप्तिका निम्ति अब अगाडि बढ्नुपर्छ, हामीले त्यस खालको इनिसिएसन लिनुपर्छ भनेर सोच बनाइरहेका छौँ। र म यदि गैर आवासीय नेपाली सङ्घको सचिव पदमा निर्वाचित भएँ भने म गैर आवासीय नेपाली सङ्घको तर्फबाट नेपाल सरकारसित साह्रै नजिकमा रहेर यस क्षेत्रमा विशेष रूपमा काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। त्यस्तै विद्यार्थीको सवालमा गैर आवासीय नेपाली सङ्घको परिभाषाले समेट्न सकेको छैन। करिब करिब 80% विद्यार्थीहरू भनेका भोलिका गैर आवासीय नेपालीहरू नै हुन्। हामी विदेश जाने नेपालीहरूको जुन सङ्ख्या छ त्यसलाई कम गराउनका लागि निरन्तर प्रयत्नरत रहनेछौँ।
तर आइसकेका मान्छेहरूलाई उनीहरूको अधिकार दिलाउनेतर्फ पनि त्यतिकै उन्मुख हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा गैर आवासीय नेपाली सङ्घको परिभाषा पेसाको आधारमा डिस्क्रिमिनेट गर्ने खालको हुनु हुँदैन। हामीले मागेको 183 दिन, नेपाल सरकारले दिएको 2 वर्ष जुन परिभाषा छ त्यसभित्रै नै राखेर गैर आवासीय नेपाली सङ्घको परिभाषा हुनुपर्छ र विद्यार्थीलाई पनि त्यसमा समेटिनुपर्छ भनेर मैले आफ्नो जोरदार माग पनि यसै मेरो घोषणा मार्फत राख्न चाहन्छु र त्यसतर्फ म आफू विशेष रूपमा उद्धृत हुनेछु, काम गर्नेछु। त्यस्तै हामीले अधिकार मागिरहँदा केही दायित्वका कुराहरू पनि हुन्छन्। नेपालको समृद्धिको अभियानमा रेमिटेन्सको ठुलो हात छ। त्यसैले मिडल इस्ट जसले सबैभन्दा ठुलो रेमिटेन्स नेपालले भित्राउने गरेको छ, उनीहरूको अधिकार दिएर उनीहरूलाई रेमिटेन्स भित्राउने जुन एउटा सकारात्मक एउटा माध्यम बनेको छ त्यसलाई सुरक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसका सँगसँगै नेपालको आर्थिक समृद्धि अब च्यारिटीबाट मात्रै सम्भव छैन। त्यसले गर्दाखेरि केही हामीले व्यावसायिक कामहरूमा पनि अगाडि बढ्नुपर्छ। जस्तो नेपालको पर्यटनको प्रवर्धन गरेर हामीले नेपाललाई अब आर्थिक रूपमा धेरै हदसम्म निर्भर बनाउन सक्छौँ। नेपालको प्राकृतिक स्रोत सौन्दर्यलाई हामीले विश्व बजारसम्म पुर्याउन सक्छौँ। त्यस कुरामा हामी एनआरएनहरू लाग्नु परेको छ। हुन त एनआरएनले पर्यटन प्रवर्धन टास्क फोर्स बनाएर काम गरिरहेको छ। त्यो टास्क फोर्ससित नेपाल सरकारको टुरिज्म बोर्डलाई पनि हामीले इन्टिग्रेट गरेर अझै बढी मजबुत बनाएर लानुपर्छ र धेरैभन्दा धेरै पर्यटनहरूलाई नेपाल भित्राएर नेपालको आर्थिक समृद्धिमा हामीले योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म आफू लागिरहेको छु र अझै बढी लाग्नेछु र अरू साथीहरूलाई लाग्न पनि अभिप्रेरित गर्नेछु। त्यस्तै हामीले यो टुरिज्म अन्तर्गत नै हामीले नेपालको ट्रेडलाई, व्यापारलाई पनि प्रवर्धन गर्नुपर्छ। कम्तीमा हामीले नेपालका 2, 4 वा 5वटा प्रोडक्टहरूलाई यदि विश्व बजारमा लैजाने हो, हामी प्रत्येक गैर आवासीय नेपालीहरूले त्यसलाई प्रयोग गर्ने हो र अरूलाई प्रयोग गर्न अभिप्रेरित गर्ने हो भने मलाई लाग्छ नेपालको ठुलो एउटा व्यापार अन्तर्राष्ट्रिय बजारमा पुग्नेछ र यसतर्फ पनि हामी उन्मुख हुनुपर्छ। यो हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ र यो दायित्व पनि सबै साथीहरू माझ लैजान मैले प्रयत्न गर्नेछु। यसरी नै यो गैर आवासीय नेपाली सङ्घमा बेला बखतमा देखा परेका, खास गरी निर्वाचनको समयमा देखा परेका केही केही विसङ्गतिहरू छन्, केही केही अप्ठ्याराहरू छन्, केही केही समस्याहरू छन्, त्यसलाई पनि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले एउटा नियम विधान बनाएर, निर्देशिका बनाएर व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ। यदि सबैतिर त्यो प्रक्रियामा एकरूपता हुने हो भने धेरै समस्याहरूको आफै समाधान हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यदि म सचिव पदमा यदि निर्वाचित भएँ भने म गैर आवासीय नेपाली सङ्घभित्र त्यस किसिमका प्रक्रियागत कुराहरूको एउटा व्यवस्थापनको निम्ति विशेष पहल गर्नेछु भन्दै यो आसन्न 8औं विश्व सम्मेलनमा यहाँहरू सबैको सदा चाहिँ सक्रिय सहयोग, सद्भाव र यहाँहरूको अभिमतको म अपेक्षा गर्दछु र मलाई आशा छ यहाँहरूले विगतका समयमा जसरी मलाई यो भूकम्पको बेलामा 2वटा जिल्लाको राहत वितरणको कोअर्डिनेटरको हैसियतले काम गर्ने जिम्मेवारी दिनुभयो, जसरी नागरिकताको सवालमा यहाँहरूले कार्यदलको सदस्य भएर काम गर्ने मौका दिनुभयो, जसरी व्यापार र प्रवर्धनको सम्बन्धमा काम गर्नलाई यहाँहरूले मलाई त्यसको कार्यदलको सदस्य भएर काम गर्न दिनुभयो, जसरी नेपाल सरकार अन्तर्गत टुरिज्म बोर्डले मलाई पर्यटन प्रवर्धनको निम्ति काम गर्न जर्मनको लागि प्रतिनिधिको हैसियतले काम गर्ने मौका दिनुभयो, त्यस्तै अब एनआरएनमा सचिव भएर यहाँहरूको मैले अहिले भनेका कुराहरू र अन्य थुप्रै यहाँहरूका सुझाव र सल्लाहहरूलाई व्यावहारिक रूपमा उतार्नका लागि यहाँहरूले मलाई मौका दिनुहुनेछ भन्ने आशा गरेको छु र आसन्न विश्व सम्मेलनमा सबैलाई नेपालमा आउन र एउटा काम गर्ने खालको चुस्त दुरुस्त टिमको छनौटका लागि यहाँहरूले आफ्नो अभिमत प्रयोग गर्नुहुनेछ भन्ने आशा राख्दै सहयोगको हार्दिक अपेक्षा गर्दछु र पुनः एकपटक म गैर आवासीय नेपाली सङ्घको 8औं विश्व सम्मेलनमा सचिव पदको आफ्नो उम्मेदवारी घोषणा गर्दछु। धेरै धेरै धन्यवाद। नमस्ते।